Hi everyone, what's up? Welcome to my new video. तपाईहरु सबैजनालाई नयाँ वर्षको शुभकामना। 2026 सबैजनाको राम्रो होस्। सँगै आज मैले 2026 को फर्स्ट कफी लिँदैछु। ओके गाइज, 2025 लाई फर्केर हेर्दाखेरि एकदमै राम्रो भयो। 2025 मा धेरै कुराहरूको एक्सपिरियन्स लिन पाइयो, धेरै साथीहरूबाट माया बटुल्न सफल भएँ म है। 2026 लाई अझै बबाल गर्नेछु मैले। र मसँग जति पनि अनि सोसल मिडियामा जोडिनु भएको छ साथीहरू, सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। तपाईहरूले मलाई अझै मोटिभेट गर्नुभएको छ, मेरो मनोबल अझै उच्च बनाइदिनु भएको छ। र तपाईहरूलाई मैले एउटा कुरा के भन्छु भने, मैले सिकेको कुरा, तपाईहरू जबरजस्ती अर्काको जिन्दगीमा एडजस्ट हुन नखोज्नुहोस्। हेर्नुहोस्, तपाईको कुरा मिल्छ, सबै राम्रो छ भने it's okay, तपाई दोस्रो व्यक्तिसँग जोडिएर काम गर्नुहोस्। तर तपाईलाई दोस्रो व्यक्ति मन पर्दैन हैन, तपाईको कुराहरू मिल्दैन भने तपाई दोस्रो व्यक्तिसँग जबरजस्ती जोडिनु पर्दैन। यसले एकदमै भविष्यमा नराम्रो रिजल्ट दिनेवाला छ है। तपाई एक्लै लड्नुहोस्। हेर्नुहोस्, तपाई एक्लै हुनुहुन्छ, केही पनि टेन्सन नलिनुहोस्। अहिलेको दुनियाँमा थुप्रै छ सिकाउने कुराहरू हैन। तपाई एक्लै पनि एकदम खुसीसँग रमाउन सक्नुहुन्छ। त्यसैले तपाई एक्लै हुनुहुन्छ भने पनि आफूलाई कहिले पनि डिमोटिभेट नगर्नुहोस्। कुरा मिल्छ साथीभाइहरूसँग हिँड्नुहोस्, कुरा मिल्दैन एक्लै हिँड्नुहोस्। हेर्नुहोस्, एक्लै जिन्दगी एकदमै सुन्दर छ है। मेरो पनि पछिल्लो समयमा धेरै साथीभाइहरू छैन है, म एक्लै नै हिँडिरहेको हुन्छु प्राय, तर पनि म एकदमै ह्याप्पी छु। साथीभाइहरूसँग भेट्दाखेरि साथीभाइहरूसँग मिलिरहेको हुन्छु, बसिरहेको हुन्छु होइन, तर पहिला जस्तो कनेक्सन चाहिँ हुँदैन मेरो होइन। त्यसैले एक्लै हिँड्नुहोस्, एक्लै एकदम आनन्द छ होइन। सक्नुहुन्छ, सकिन्छ कसैलाई हेल्प गर्ने हो, सकिँदैन भने अर्कालाई दुःख दिने पनि होइन। अर्को व्यक्तिबाट धेरै एक्सपेक्टेसन राख्नु भनेको पनि एकदमै ठुलो मूर्खता आइछ। यो भनेको मलाई 2025 ले सिकायो। 2026 मा मेरो सर्ट सर्ट टाइम पिरियडमा मेरो सर्ट सर्ट गोलहरू छ है। म त्योसँगै तपाईहरूलाई मेरो अब बताउँदै जानेछु। मेरो फर्स्ट गोल हुनेछ अब म्याराथन है। म 42 किलोमिटरको फेरि सेकेन्ड म्याराथन हान्दैछु। यो लङ म्याराथन हो, मेरो लागि एकदमै च्यालेन्जिङ छ, किनभने म बाहिर आउटरोडमा गएर रनिङ गर्न एकदमै गाह्रो छ अहिले है। म एक दिन आउटरोडमा गएर रनिङ गरेँ भने मलाई फेरि अर्को दिन चिसोले समाइहालेको हुन्छ, जसले गर्दाखेरि, सरी है, म कफी लिन्छु, त्यसले गर्दाखेरि म अब आउटडोर गएर रनिङ गर्नु पनि गाह्रो छ है। इन्डोर रनिङ गरेर पनि त्यति राम्रो रिजल्ट आउँदैन। जिममा आइसकेपछि फेरि मलाई अनि रनिङ गरेर बस्नु मन लाग्दैन होइन, वेट लिफ्टिङ गर्नु मन लाग्छ। अब घरमा ट्रेडमिल किनेर गर्नको लागि ट्रेडमिललाई अलि महँगो पर्छ, त्यो अलि सम्भव छैन होइन, जसले गर्दाखेरि एकदमै च्यालेन्जिङ छ। तर म आजदेखि एकदम 100% दिएर लाग्छु। अब मेरो 70 डे बाँकी छ होइन। यो 70 दिनमा मैले एकदम मजासँग ट्रेनिङ गर्छु र म्याराथन हान्छु। फर्स्ट भनेको मेरो अहिलेको लागि वेट लिफ्टिङसँगै म्याराथन हुनेछ, लङ म्याराथन। यो मेरो दुईटा सेकेन्ड म्याराथन हो, लङ म्याराथन है। त्यसपछि मेरो जर्नी भनेको डिफेन्स हुन्छ केही समयलाई, अनि त्यसपछि फेरि ब्याक टु वे म फेरि यही फर्ममा आउनेछु है। म फिटनेस जस्तो बडी बिल्डिङ, जिम भयो नि, वेट लिफ्टिङ, रनिङ प्लस यसमा मैले अझै दुईटा कुराहरू एड गर्छु। मेरो यो 2027 को गोल हुनेछ है। तपाईहरूले साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। 2027 मा मैले केही एक्स्ट्रा गर्न खोजेको छु है। हामी धेरै नेपालीहरूले गर्दैन, एक दुईजनाले गर्नुभएको छ, तर त्यसमा म पनि पर्छु है। त्यो 2027 को गोल मैले मेरो म्याराथन पछि र अझै त्यसपछि अर्को नेक्स्ट थर्ड गोलमा म भन्ने छु है, केही महिनापछि बल्ल भन्ने छु, किनकि म त्यसको लागि पूर्ण रूपमा तयारी हुनुपर्छ है। एकदमै धेरै च्यालेन्जिङ छ त्यसको लागि होइन। फिटनेस मात्र भएर हुँदैन, त्यसको लागि धेरै कुराहरूको अनि प्रिपेयर हुनुपर्छ होइन। म तपाईँहरूलाई त्यो कुराहरू पनि गर्दै गर्दैछु, बिस्तारै भिडियोहरू आइराख्नेछ। र म अब महिनाको हप्ताको एकचोटि वा महिनाको दुई तिनचोटि चाहिँ म बाहिर गएर भिडियो गराउँछु है। अब बाहिर गएर तपाईँहरूले सोलतिर गएर म मान्छेहरूसँग बोलेर होइन, सोलको नयाँ नयाँ कुराहरू मलाई के लाग्छ भने, मलाई पछिल्लो समय चाहिँ विदेशमा बस्दै गइसकेपछि अब म धेरै वर्ष बसेँ यहाँ होइन, धेरै घुलमिल भइसकेँ। र अब मलाई के लाग्छ के छ भने मेरो सोच भनेको जस्तो हाम्रो काठमाडौँ अब डेभलप हुँदैछ नि त, जस्तो मैले चाहिँ के देखाउन खोजिरहेको छु भन्दा अब हाम्रो कोरिया छ नि, कोरियाको सोल भयो नि, सोल राजधानी हो होइन, क्यापिटल सिटी लाइक त्यस्तै चाहिँ अनि त्यस्तै भवनहरू जस्तो त्यहाँको विकासक्रमहरू होइन, त्यहाँको सिटीहरू कसरी बसालेको छ होइन, त्यहाँको मेट्रो लाइनदेखि लिएर त्यहाँका बिल्डिङहरू, त्यहाँको जनजीवन स्तरहरू चाहिँ एकदम मजासँग देखाउनु मन छ। किनकि भोलि बिहान काठमाडौँमा पनि त्यस्तै बस्तीहरू बसाल्न सकियोस्, त्यस्तै व्यवस्थित होस् भन्ने चाहिँ मेरो एउटा इच्छा छ होइन। जस्तो त्यो भिडियो चाहिँ अनि देशलाई माया गर्ने नेपालीहरूले पनि मन पराउनु हुनेछ भन्ने मैले आशा गरेको छु। र अब केही समयपछि मैले त्यो स्टार्ट गर्दैछु। म एक्लै हुन्छु जर्नीमा, म नेपाली हुन्छु होइन, र म कोरियनहरूसँग, विदेशीहरूसँग मजाले बोलेर, मलाई चाहिँ ट्राभल एकदमै मनपर्छ होइन, मलाई चाहिँ नयाँ नयाँ साथीहरू बनाउनु मन लाग्छ होइन। त्यही भएर म चाहिँ अब नयाँ साथीहरू बनाउँदै होइन, नयाँ ठाउँहरू एक्सप्लोर गर्दै गर्छु। सँगै तपाईँहरू हुनुहुन्छ साथ दिने, तपाईँहरूले हेरिदिनु हुनेछ भन्ने म आशा गरेको छु। र अब मेरो गोल भनेको, अब फर्स्ट भनेको म म्याराथनको लागि एकदम मजासँग तयारी गर्नेछु र आजदेखि नै सुरु हुन्छ। अब म कफी लिइसकेपछि म जिम जान्छु। जिममा म आज हल्का वेट लिफ्टिङ ट्रेनिङ गर्छु र म रनिङलाई पनि लिएर हुन्छु। कति साथीहरू हुनुहुन्छ वेट लिफ्टिङसँगै रनिङलाई कसरी लिएर हिँड्ने भनेर एकदमै कन्फ्युज हुनुहुन्छ होइन। अब कन्फ्युज हुनु पर्दैन, म तपाईँहरूलाई सिकाउँछु होइन। म वेट लिफ्टिङ पनि गर्छु, रनिङ पनि गर्छु है, दुइटालाई कम्बाइन गरेर कसरी हिँड्ने भन्ने कुराहरू तपाईँहरूले सिक्न सक्नुहुनेछ। Let's go. Okay guys, हामी जिममा आइसकेको छौँ। आज हामीले ब्याकको ट्रेन गर्छौँ। सुरुमा पुलअपदेखि सुरु गर्छौँ है त। Let's go. 1, 2, 3, 4, 5। ब्याकको लागि फर्स्ट एक्सर्साइज भनेको आज डेडलिफ्टदेखि सुरु हुन्छ है त। मैले 30 30 हालेको छु। मेरो यो फर्स्ट सेट हुन्छ। म 12 रेप हान्छु ल, हेर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. Okay, first set finish. Go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Two more. 1, 2. Okay. Go. First set. मिलाएर है। घुँडा सिम्पल लानु तल। 2, hip back. 3, okay. राख्दै हान्दै गर्नु पऱ्यो। Okay, good. 4, 5, 6, good. 7, good. 8, good. Go. 9, good. सिधा है, बारलाई सिधा सिधा। 10 सिधा भयो होइन बार। 11, 12, बारलाई हेर्नु त कस्तो बाङ्गे भयो बार, देख्नुभयो? बारलाई पनि सिधा गरेर हान्ने है त। सेट हुन्छ यसमा 40-40 है त। ओके, मैले टेन्टै पानी ट्राई गर्छु। Let's go. One, two, three, four, five, six, seven, eight, nine, 10. One, two, 12. Go. One, two, three, four, five, six, seven, eight, nine, 10, 11, one more, 12. Okay, finish. Hip back गर्नु, ढाडलाई सिधा हाल्ने। ओके, चेस्ट अप गर्नु न। ढेन बाङ्गे भयो क्या बार, हेर्नु त, किन बाङ्गे भयो ह? अझै अझै बाङ्गे भयो कि सोल्डरले गर्दाखेरि हो कि? यस्तो होइन, यस्तो यस्तो यस्तो। ओके,
यो
चेस्ट अप गर्नु न। नानी, चेस्ट अप गर्नु होइन, जाँदाखेरि यहाँ पावर पार्नु के। अब हिपलाई ब्याक गर्दै जानु बिस्तारै, सोलो घुँडा नजिकबाट छुँदै। ओके, अप गर्नु। बाङ्गे भयो क्या, बाङ्गे भयो, भएन। यो मेरो थर्ड सेट है त। यसरी यहाँ टेक्नुहुन्छ नि होइन, बारलाई यहाँनिर बिचमा राख्नुहोस् क्या, बुझ्नुभयो? यहाँ होइन के, बुझ्नुभयो कि यता हेर्नुहोस्, बारको यो छ नि बार, घुँडा यहाँ होइन कि के खुट्टा पैताला यहाँ होइन कि ठ्याक्क बिचमा आओस् क्या यहाँ, बुझ्नुभयो? अब यहाँ आयो नि होइन, त्यसो अब ब्रिथिङ गर्नु होइन, सास लिनु होइन, अप चेस्ट अप हुन्छ होइन, हिपलाई ब्याक गर्नुहोस् होइन, गयो नि हिप यसरी होइन, गयो नि हो। योभन्दा यो अगाडि यसरी नआओस् क्या लिँदाखेरि, बुझ्नुभयो? यस्तै भयो नि होइन, थोरै नि ब्यान्ड भयो नि, हिप ब्याक भएन। अनि फेरि अब यहाँ ब्रिथिङ लिनु, चेस्ट अप गर्नु, सोल्डर डाउन गर्नु होइन। अब 1 2 3 4 5 6 7, one more, 8,
Let me know.
1 2 3 4 5 6 7 8 9, 10. Okay, good. आउनु, यसैमा हान्ने कि 10 हाल्ने? लाउनुहोस्। त्यसो भए पहिला बार सिधा गर्नु होइन, बार सिधा गरिसकेपछि बारको बिचमा खुट्टा लग्नुहोस् हो होइन। अब गयो नि, यो खुट्टालाई यस्तो प्याङ्गेले गराउने होइन कि यो प्याङ्गेले यता झिक्ने होइन क्या, बुझ्नुभयो नि? थोरै ब्यान्ड गर्नु होइन, ब्यान्ड गरेर तल जानु त हो। अब हिपलाई ब्याक गर्नु, ब्यान्ड गरेर हिप ब्याक, कुप्री नपर्नु न, हिप ब्याक गरेर ओके, अझै जानु, अझै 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 नि, अझै नि, हिपलाई ब्याक गरेर, हिपलाई ब्याक गर्नु यसरी हो। अब लिनु, बार लिनु, हिप ब्याक बस्छ। अब यही पोजिसनमा हुन्छ, बुझ्नुभयो? यस्तोमा चेस्ट अप गर्नु, सोल्डर डाउन होइन, चेस्ट अप गर्नु, यहाँ यो मसला टाइट गर्नु होइन। अब सास लिनु, ब्रेथिङ, अब अप गर्नुहोस्। ओके, 1, गो, स्लो स्लो जानु, 2, बाङ्गे भयो फेरि पनि, गो, जानु त जानु त, 2, 3, ओके, जानु जानु, 4, गो, 5, ओके, गो, 6, गो, गो, 7, फेरि बाङ्गी जान्छु क्या, 8, गो, जान्छ, 9, ओके, 1, 1 मोर, डाउन गर्नु त। ओके, तपाईँले डाउन गर्दाखेरि चाहिँ होइन, यो लेफ्ट साइडको छ नि, त्यसलाई चाहिँ अलिक पर लानुहुन्छ क्या, घुँडादेखि नै गर्नुहोस् क्या, यहीँदेखि डाउन गर्नु क्या टाँसेर, बुझ्नुभयो? यहाँ लगेर होइन क्या, यो लेफ्ट हात चाहिँ यस्तो अगाडि, अलिक थोरै अगाडि आएको क्या, त्यही भएर बाङ्गे भएको क्या।
लेफ्ट अगाडि होइन।
अब हाम्रो डेडलिफ्टको लागि लास्ट सेट है त, यो 60 60 छ। Let's go. 1, 2, 3, अब ब्याकको लागि यही बारमै सेकेन्ड एक्सर्साइज हान्छौँ हामीले, हेर्नुहोस् है त। थोरै शरीरलाई ब्यान्ड गर्नुहोस् अनि 2, 3, 4, 5, 6, 7, 8, 9, 10. My second set. Chest up गर्नुहोस्, हिप ब्याक गर्नुहोस्, थोरै ब्यान्ड हुनुहोस्, जानुहोस् जानुहोस् जानुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Second set. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। Okay, हाम्रो लास्ट एक्सर्साइज हुन्छ ब्याकको लागि, ल्याट पुल डाउन। यो चाहिँ अनि इटालीमा बनेको मेसिन हो, एकदमै राम्रो छ है। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, one more, 15. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, one more, 15. My first set. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11. Okay, good. One more. 2. Very good. 13, 14, 15. आयो त पावर त घाँस कि घाँस पावर त आयो त फेरि। सेट। वान, यसलाई तान्नुहोस् न मजाले। Two, three, four, five, good, six, seven, eight, nine, 10, 11, one more, 12, 13, 14, one more, 15. Okay. Okay, my second set. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Shoulder जाला, अलि सोल्डर जान। 11, 12, 13, 14, 15. माथि जाँदा त्यसरी घ्याँच कि घ्याँच होइन कि यो सोल्डर पड्के है, यसलाई लिएर यसलाई इङ्गेज गर्न। त्यो सट्ट सट्ट यो सोल्डर नतान कि यस मसललाई तान कि अलिक बिस्तारै, अलिक फास्ट भयो क्या। पावर आयो भन्दैमा त्यसरी होइन, होल्ड गरेर हान्न। वान, यसलाई इङ्गेज गर्नु है, यसलाई तान्नु। टू, यसरी, थ्री, यसरी, गुड। फोर, धेरै माथि पनि नजानु कि, यसलाई इङ्गेज गऱ्यो भने। फाइभ, यसलाई।
सिक्स, यसलाई सेभेन, गुड, यसलाई एट, धेरै अप नजानु, ओके, up down, 9, 10, हो यसलाई वान मोर, यसलाई मात्र, ओके गुड। हाम्रो यो मेसिनमा लास्ट हुन्छ, last exercise.
1, 2, 3, 4, 5, 6, 7, 8, 9,
Okay, finish. आजको लागि लास्ट एक्सर्साइज हान्छौँ। ब्याक हान्दा जहिले पनि यो ट्र्याप मसलको लागि है त, बारमा हान्दा नि हुन्छ, डम्बेलमा हान्दा नि हुन्छ। हेर्नुहोस् है त, मैले बारमै हान्छु। Okay,
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15.
My second set है त।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12.
My third set and last है त।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15.
Okay, finish.